नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले नसोचेको मूल्यमै जम्मा आनाको 4,50,000ले, त्यो पनि काठमाडौँमै रहेको हो। अब यो जग्गा टोटल 7 आना 1 पैसा 2 दाम जग्गा रहेको छ भने 13 फुटे सर बाटो पाउनुहुन्छ। काठमाडौँ जिल्लामै रहेको जग्गा। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिन नै छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्र थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तसै देखाउँदैछु है। यो एउटा गरा रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै मिलेको चिटिक्क बसेको ठाउँमा भिर पाखो पहिरो जाने त्यस्तो केही नभएको जग्गा हो। जम्मा आनाको 4,50,000ले दिँदै हुनुहुन्छ भने 7 आना 1 पैसा 2 दाम जग्गा रहेको छ। अगाडिपट्टि मजाको 13 फुटे बाटो रहेको छ है त। अब ठुलो बाटोदेखि पनि नजिकै, भन्ज्याङ चोकदेखि नजिकै रहेको जग्गा हो। यति राम्रो जग्गा रहेको छ, चिटिक्क मिलेको मोबाइल आकारको जग्गा रहेको छ है। आउनुहोस्, हेर्नु, चित्त बुझालिन सक्नुहुनेछ। अब यसको ठ्याक्क तपाईँले यहाँ अगाडिदेखि यहाँसम्म एउटा किला ठोकिएको छ, त्यहाँदेखि यहाँसम्म आयो। यो गरा पुरै पऱ्यो भने यता पनि ऊ त्यो कुनाबाट सिधा पऱ्यो है, चोसे चासे केही छैन। चार कुना मिलेको मोबाइल आकारको जग्गा रहेको छ। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। अब यो जग्गा नजिकै तपाईँले के के पाउनुहुन्छ भन्दाखेरि घर गाउँ बस्तीहरू बसिसकेको छ भने पानीको सुविधा पाउनुहुन्छ, बत्तीको पोलको सुविधा पाउनुहुन्छ भने तपाईँले यो जग्गा तुरुन्तै किन घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो है। एकदमै सस्तो रेटमा पाउनुहुन्छ। तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। यो तोरी लगाइएको तपाईँले हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 3 को बोजनीको यो भन्ज्याङमा रहेको जग्गा हो है। टोटल जग्गा 7 आना 1 पैसा 2 दाम रहेको छ भने बाटो टक्क 13 फुटे पाउनुहुन्छ। अब यो जग्गा एउटै गरा रहेको हुँदा सम्म रहेको छ, भिर पाखो पहिरो त्यस्तो केही नजाने जग्गा रहेको छ है। जग्गा जानेलाई इमर्जेन्सी परेको हुँदा जम्मा आनाको कति 4,50,000ले दिँदै हुनुहुन्छ। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नु, साइडमा हेर्नु न जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् नमस्ते, धन्यवाद।